नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ परराष्ट्रविद डा.दिनेश भट्टराई। उहाँसँग आज हामी बालेन नेतृत्वमा सरकार गठन भइसकेपछि परराष्ट्र नीतिको कार्यान्वयन कसरी भइराखेको छ, खास गरी बालेन नेतृत्वको सरकारले कूटनीति कसरी सञ्चालन गरिराखेको छ भन्ने विषयमा उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। र त्यसको साथसाथमा नेपालले लगातार विरोध गर्दा गर्दै पनि भारत र चीन बीच सीमा व्यापार नेपाली भूमि हुँदै अर्थात् लिपुलेक पास मार्फत सुरु भएको भनेर पनि पछिल्लो समय रिपोर्टहरू सार्वजनिक भइराखेको छ। नेपालले त्यो सहमति हुँदा पनि विरोध गरिराखेको थियो वा भारतले सडक निर्माण गर्दा पनि विरोध थियो। चीनसँग पनि यो विषयमा नेपालले लगातार जानकारी अथवा आफ्नो विरोध राखिराखेको थियो। तर नेपालको विरोधको बावजुद पनि नेपाललाई बेवास्ता गर्दै नेपालका दुई छिमेकीले आफ्नै हिसाबले नेपालको सहभागिता र संलग्नता बिना नै अगाडि बढिराखेका छन्। यो विषयमा सरकारको तर्फबाट अझैसम्म त्यो औपचारिक दृष्टिकोण सार्वजनिक भइसकेका छैन। यो विषयमा पनि के कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा पनि केन्द्रित रहेर उहाँ मार्फत जाने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको राजनीतिमा पनि र जब जब यो विदेश नीतिको कुरा आउँछ यो विषय चाहिँ जहिलेसुकै बडो जटिल, कसरी समाधान गर्ने भन्ने खालको एउटा त्यो विषय आइ नै रहन्छ। अब अहिले नेपालको संलग्नता र सहभागिता बिना नै भारत र चीन अघि बढेका छन्। नेपालले चीनसँग पनि भारतसँग पनि आफ्नो असहमति राख्दै आएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो विषय?
सीमा विवाद हुने चाहिँ छिमेकीहरूसँग नै हो है। अनि यो अब हाम्रो चाहिँ दक्षिणतिर, अब चाहिँ पूर्वतिर सबै चाहिँ तिनतिर चाहिँ भारत छ, अनि चाहिँ उत्तरतिर चीन छ, अनि बढी चाहिँ अब दक्षिणतिर हाम्रो चाहिँ सिमाना खुला पनि छ। हामीले विभिन्न सिद्धान्तहरू अपनाएका छौँ। एउटा जस्तै फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको छ, कहिले पानी ढलोको कुरा गरिरहेको हुन्छौँ होइन। अब यसले गर्दाखेरि सिमानामा समस्याहरू छन्। यो सन्दर्भमा अब चाहिँ तपाईँले छुच्चे नक्साको कुरा गर्नुभयो। 2077 सालमा चाहिँ त्यो संसदको चाहिँ लगभग त्यो एकजनाले विरोध गर्नुभएको थियो के अरे, एकदम सबैले चाहिँ एक ठाउँमा आएर, त्यही त सबै एक ठाउँमा आएर चाहिँ त्यो पास पनि भयो चुच्चे नक्सा।
सरिता गिरी बाहेक सबैजनाले।
अनि चाहिँ हामीले निशान छापमा पनि चाहिँ त्यसलाई समावेश गऱ्यौँ, राख्यौँ होइन। त्यो राखेपछि जसरी कालापानीमा भारतले हामीसँग वार्ता गरिरहेको थियो, कालापानी विवादित क्षेत्र हो, हामी चाहिँ ल तिमीहरूको प्रमाण पुग्छ भनेदेखि ल ठिक छ हामी वार्ता गर्न तयार छौँ भनेर यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो ओपन अप गरेको थियो होइन। तर अहिले चाहिँ आएर त्यो कालापानीको कुरा पनि भारतले गर्न छोड्यो होइन। अब यो कसरी सञ्चालन भइरहेछ भन्ने चाहिँ र अर्को विरोधको बावजुद पनि चाहिँ भारतले जसरी एकतर्फी रूपमा, भारत र चीनले दुवैले जसरी एकतर्फी रूपमा चाहिँ आफूलाई मन लागेको आफ्नो सहमति भयो भनेदेखि नेपाललाई चाहिँ मतलबै नराख्ने गरी गएका छन्। यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन। कमसेकम हामीले चाहिँ हाम्रो यो विरोध छ, हाम्रो यसमा सहमति छैन भनेपछि अनि के हो त, केमा सहमति छैन भनेर चाहिँ भन्नु पर्थ्यो। अब तपाईँको चाहिँ लिपुलेककै कुरा गर्ने हो भनेदेखि 1954मा भारत र चीनको बिचमा एउटा एग्रिमेन्ट भयो, trade and intercourse between Tibet region of China and India, April 29, 1954मा भएको थियो। त्यसमा चाहिँ त्यसको आर्टिकल 5मा 6वटा भन्ज्याङहरूको नाउँ छ। 6वटा भन्ज्याङ भन्दै लिपुलेक एउटा छ होइन, लिपुलेक एउटा छ। र त्यो एग्रिमेन्ट गरिसकेपछि अप्रेल 29 को दिन भयो, अप्रेल 30 को दिन त्यो इन्डियन एम्बासडर के एस राघवन के भन्ने थिए, उनले चाहिँ चाइनालाई नोट पठाएका छन्। अनि त्यसमा पनि पहिला त भारतको पोस्टल राइट सबै हुलाक सम्बन्धी कुराहरू सबै भारतको त्यहाँ एक्स्ट्रा टेरिटोरियल राइट थियो नि त्यहाँ टिबेटमा, त्यसले त्यो पनि छोडिदियो। अनि चाहिँ I think 12वटा गेस्ट हाउस कति चाहिँ कति ठाउँमा थिए त्यो भारतले सञ्चालन गरिरहेको, त्यो पनि छोडिदिएर यो एग्रिमेन्ट गरे यो पञ्चशीलको आधारमा भनेर होइन। अनि यो अब भारतले अहिले के भनिरहेछ भने जस्तै चाहिँ हामीले त यो 1954देखि चाहिँ हामीले युज गर्दै आएको हो, 54मा चाहिँ हामीले चाहिँ यो राख्यौँ, त्यसपछि हामीले चाहिँ चलन चल्तीमा ल्याएछौँ भन्ने कुरा चाहिँ जुन छ नि, यो यसको चाहिँ त आर्टिकल 6 हो कि कति हेर्नुभयो भनेदेखि यसको अवधि 8 वर्षको छ, जुन चाहिँ 1954मा चाहिँ त्यो एग्रिमेन्ट भयो भारत र चीनको बिचमा, त्यसको चाहिँ 8 वर्षको छ। त्यो 8 वर्ष भनेपछि त 62मा त चाहिँ त्यो म्याद सिद्धियो। अनि त्यसको साथसाथै अर्को क्लज के छ भनेदेखि 6 महिनाको सूचना दिएर, पूर्व सूचना दिएर आइदर पार्टीले त्यसलाई चाहिँ उ गर्न सक्छ, टर्मिनेट गर्न सक्छ भनेर चाहिँ अनि त्यो क्लज छ होइन।
टर्मिनेट गर्न सक्ने।
अब त्यसपछि यो लिपुलेकको कुरा मे 2015मा भारतका प्रधानमन्त्री जानुभयो, चीनमा जानुभयो होइन। चीनमा गएपछि मे 15, 2015 का दिन उहाँहरूले एउटा जोइन्ट स्टेटमेन्ट निकाल्नुभयो। 41 बुँदाको जोइन्ट स्टेटमेन्ट छ त्यो। त्यसको 28औँ बुँदामा यो लिपुलेक भएर हामीले चाहिँ तीर्थयात्रीहरूको ओहोरदोहोर पनि गर्ने अनि व्यापार पनि वृद्धि गर्ने अनि चाहिँ हाम्रो सम्बन्धलाई अरू सुदृढ गर्ने भन्ने कुराहरू चाहिँ लेखिया छ त्यो जोइन्ट स्टेटमेन्टमा होइन।
अब नेपालको चाहिँ कृपया।
भनौँ न, त्यो भइसकेपछि त्यति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइरालाजी होइन। अनि हाम्रो नोटिसमा आइसकेपछि हामीले यो भूभाग त हाम्रो हो, हाम्रो जानकारी बिना, हामीलाई चाहिँ हाम्रो सहमति बिना, हामीलाई केही खबरै नगरिकन, सूचना नदिइकन यसरी गर्ने यो हुन सक्दैन, हामीलाई यो स्वीकार्य छैन भनेर उहाँले प्रोटेस्ट नोट त हामीले चाहिँ नोट त पठायौँ नै, दुवैतिर पठायौँ। साथसाथै भारतका प्रधानमन्त्रीसँग उहाँले फोनमै वार्ता गर्नुभएको हो त्यति बेला प्रधानमन्त्री हुँदा, किनभने मलाई थाहा छ म उहाँसँगै थिएँ त्यति बेला।
सुशील कोइराला प्रधानमन्त्री हुँदाको कुरा।
अनि चाइनातिर पनि फोन गर्ने कोसिस गरेको, त्यतातिरको अलि सिस्टमले के भन्नु छ यताउति भनेर अनि
भारतले त्यस बेला के बताएको थियो? नेपाल जब हाम्रो प्रधानमन्त्रीले त्यति बेला कुराकानी गर्नुभयो भारतसँग, त्यति बेला भारतको प्रधानमन्त्रीको जवाफ चाहिँ के थियो यो सम्बन्धमा चाहिँ?
अचम्म पर्नुभयो। उहाँ त चाहिँ अब फोनमा कुरा गर्दाखेरि उहाँले यो क्या है भनेर चाहिँ यसरी किन कसरी भयो यो भनेर सोद्धाखेरि केही पनि भन्नु भएन उहाँले। अनि यो चाहिँ मे 15मा भएको, हामीले मे 15 मेको एन्डतिर गएर सबै चाहिँ हामीले यहाँ ब्रिफिङ लिएर नापी विभागको भूमि सुधार सबै सम्बन्धितको लिएर अनि पुरा तत्कालीन अर्थमन्त्री बस्नुभयो, परराष्ट्र मन्त्री बस्नुभयो, भूमि सुधार मन्त्री बस्नुभयो, सबै बसेर ल यो त हुँदैन, यो हाम्रै हो, त्यसकारण चाहिँ यसमा चाहिँ यो अतिक्रमण भएको, हाम्रो सूचना बिना भएको कुरा यो स्वीकार्य छैन भनेपछि अनि हामीले चाहिँ परराष्ट्र मन्त्रालयले विरोध गरेर त्यो नोट पठाएको छ। त्यो नोटको खबर के आयो त्यो चाहिँ थाहा छैन, हेर्नुहोस्। अनि भारतले त गरेन, चाइनाले पनि चाहिँ अब त्यो अलि टाइम भयो भने त्यसमा पनि आउँला है। त्यसपछि तपाईँलाई एउटा कुरा भनौँ, मे यो जुनको सुरुमा चाहिँ यसरी कुरा भयो होइन, मेको एन्ड अथवा जुनतिर। त्यसपछि जुन 12 देखि 14 सम्म प्रधानमन्त्रीको भारत भ्रमणको अफिसियल भिजिटको चाहिँ तयारी भएको थियो। अनि त्यो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीजीले त्यो कुरा उठाइसकेपछि अनि त्यो भ्रमण रोकियो। त्यो कसरी भएको थियो भने त्यहाँ साउथ एसियन युनिभर्सिटी छ दिल्लीमा, त्यति बेला हामी अझै पनि हामी सार्कको अध्यक्ष छौँ होइन, लङ्गेस्ट सर्भिङ चाहिँ चेयर हामी नै भएको छौँ अहिले सार्कको। 2014मा चाहिँ सार्क समिट 18औँ शिखर सम्मेलन यहाँ भएको, त्यसपछि सार्कको चेयरको हैसियतले साउथ एसियन युनिभर्सिटीमा कन्भोकेसन पनि चाहिँ सम्बोधन गर्ने, अनि त्यसपछि अफिसियल भिजिट पनि गर्ने भारतको भनेर चाहिँ त्यो तय भएको थियो। अनि त्यसको चाहिँ त्यो कुरा गरेको 2-3 दिनपछि त ल यो फुर्सद नहुने भयो, अहिले प्रधानमन्त्रीको भिजिट हुन नसक्ने भयो भनेर खबर आयो, भ्रमण रोकियो होइन।
अब
भन्न खोजे मैले चाहिँ के भने सुशील कोइराला फेब्रुअरी 2014मा प्रधानमन्त्री हुनुभयो, अक्टोबरतिर चाहिँ, अनि अक्टोबर 11 नै हो कि के हो, अक्टोबर 11 तारिक उहाँले प्रधानमन्त्री छोड्नुभयो होइन। त्यसपछि केपी ओली हुनुभएको। त्यो बिच
यहाँले जुन यसको ऐतिहासिक अथवा त्यति बेला नेपालले जब जब आफ्नो भूमिप्रति चाहिँ भारतलाई यो हाम्रो हो भनेर बताउँदै गर्दाखेरि त्यसको परिणामसहित जुन व्याख्या गर्नुभयो, अब आज चाहिँ हामीसँग विकल्प, अब अहिलेको स्थिति त उनीहरूले त्यति बेलादेखि सुरु भएको लगातार हामीले विरोध जनाउँदै आएको, चीनसँग पनि भारतसँग पनि, त्यसको बावजुद पनि उनीहरूले आफ्नो हिसाबले अगाडि बढे। अब यो अवस्थामा आजको दिनमा सरकारले खासै त्यो स्तरमा, त्यति बेला त प्रधानमन्त्रीले सिधै भारतको प्रधानमन्त्रीलाई फोन गर्नुभएछ, अब अहिले के हो भन्ने कुरा न संसदमा सुनिन्छ न सरकारले प्रयास, अहिले चाहिँ के हो, के हुनुपर्ने हो अहिले?
त्यो फोन मात्रै गरे, फोन पनि गर्नुभयो अनि नोट पनि पठाउनु भयो रेकर्डको लागि, अहिले अभिलेखमा छ त्यो होइन। अहिले के गर्नुपर्ने हो भन्ने कुरा अब तपाईँलाई एउटा भन्नु, म 2014तिरै फर्किन चाहन्छु। 2014 अगस्तमा, अगस्तको 3 देखि 3 र 4मा चाहिँ भारतका प्रधानमन्त्रीजीले भ्रमण गर्नुभयो नेपालको होइन, पशुपतिनाथ दर्शन सबै कुराहरू भयो। त्यति बेला संविधान सभालाई पनि उहाँले सम्बोधन गर्नुभएको थियो होइन। अनि त्यति बेला उहाँ एउटा जोइन्ट स्टेटमेन्ट निस्क्यो। जोइन्ट स्टेटमेन्टमा के लेखिया छ भन्दाखेरि नि तपाईँको त्यति बेलासम्म थिएन है, बाउन्ड्री वर्किङ ग्रुप भन्ने चाहिँ थियो, BWG भन्ने, परराष्ट्र सचिव स्तरको संयन्त्र थिएन। भारत र नेपाल, नेपाल र भारतको बिचमा तपाईँको करिब 40 जति चाहिँ त्यो बाइलेटरल मेकानिजम, त्यो संयन्त्रहरू छन्।
संवादको लागि।
40, तीन दर्जनभन्दा बढी भनौँ न, 40 भन्दा बढी छन् जस्तो लाग्छ मलाई, अहिले कति कति थपिया छन् होइन। अनि त्यो संयन्त्रमा अनि त्यति बेला दुईजना प्रधानमन्त्रीले के एग्री गर्नुभयो भनेदेखि यो सीमा विवाद पटक पटक आइरहेछ हाम्रो बिचमा, यसलाई वन्स एन्ड फर अल त्यो शब्द युज गरिरहेछ, त्यो फ्रेज सदाको लागि हामीले चाहिँ ऊ गर्ने गरी, समाधान गर्ने गरी परराष्ट्र सचिव स्तरको एउटा संयन्त्र खडा गरौँ। त्यसले BWG boundary working ग्रुपको चाहिँ बाट इनपुट लिएर कालापानी र चाहिँ सुस्ताको, सुस्ता पनि छ त्यसमा, कालापानी र सुस्ताको चाहिँ समस्या वन्स एन्ड फर अल हामीले गर्ने, समाधान गर्ने भनेर संयन्त्र खडा भयो परराष्ट्र सचिव स्तरको। अब तपाईँले विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ कि मान्नुहुन्न, 2014 अगस्त महिनामा गठन भएको परराष्ट्र सचिव स्तरको संयन्त्रको अहिलेसम्म 2026मा आइपुग्दासम्म एक पटक पनि मिटिङ हुन सकेका छैन। अनि यो चाहिँ समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा गर्दाखेरि यो वार्ताबाटै गर्नुपर्छ, टेबलमा हामी आउनुपर्छ, हाम्रा के के प्रमाणहरू छन्, हामीसँग के छन् प्रमाण, ऐतिहासिक तथ्यहरू के छन्, ऐतिहासिक प्रमाण के छन्, अनि त्यसपछि भारतसँग के छन्, दुवैले चाहिँ त्यो ऐतिहासिक तथ्यहरू भिडाएर गर्दाखेरि जसको भेट्छ उसैले गर्दा त भइहाल्छ नि।
अब अहिले बालेन नेतृत्वमा सरकार गठन भइसकेपछि प्रधानमन्त्री स्वयं संसदमा उपस्थित हुनुभयो र उहाँले भारतले मात्रै होइन हामीले पनि उताको मिचेको भने त्यो अभिव्यक्ति दिनुभयो। अहिलेसम्म त्यसमा उहाँले प्रष्टीकरण दिनुभएको देखिँदैन। खास गरी भारतको भूमि मिचेको सम्बन्ध संसदमा पनि यो विषयमा उहाँको कुरा आएको छैन। र उहाँको फेरि राजन प्रमुख जुन सल्लाहकार हुनुहुन्छ बेलायतबाट त्यति बेलाको स्थिति के हो यो लिम्पियाधुरा लिपुलेकको भनेर डकुमेन्ट माग्नको लागि बेलायतको राजदूतसँगको अथवा बेलायती दूतावाससँग संवादमा रहेको भन्ने कुरा पनि त्यो बिचमा सार्वजनिक भयो। त्यो सार्वजनिक अथवा बालेन सरकारले जसरी यो समस्यालाई सम्बोधनको लागि अग्रसर भइराखेको छ अथवा भारतलाई संवादमा ल्याउनको लागि यो प्रयास अथवा यसलाई चाहिँ यो नेपाली अडान दाबीलाई चाहिँ थप मजबुत बनाउन ती कुराहरू सहायक सिद्ध भयो अथवा आजको परिणाममा हेर्दाखेरि त त्यसले त्यति धेरै परिणाम दिए जस्तो देखिएन, उनीहरू अगाडि बढ्या बढे जस्तो भयो। हाम्रो सरकार त्यो पनि दुई तिहाई निकटको सरकार, शक्तिशाली सरकार के गरिराखेको छ भन्ने खासै देखिएन।
अब प्रधानमन्त्रीजीको संसदको अभिव्यक्तिको कुरा गर्नुभयो नि, हामीले पनि म प्रधानमन्त्री भएपछि थाहा पाएँ हामीले पनि मिच्याएछौँ भनेर चाहिँ होइन, त्यो उहाँले प्रधानमन्त्रीजीले त्यो भन्नुभयो संसदमा। संसद भनेको चाहिँ जनप्रतिनिधिहरूको थलो, जनआकाङ्क्षा मुखरित गर्ने चाहिँ सर्वोच्च ठाउँ हो त्यो, होइन। त्यस्तो फोरममा गएर प्रधानमन्त्रीजीले भन्नुभयो कि मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ हामीले पनि मिच्याएका छौँ भनेर। अनि प्रधानमन्त्रीजी सायद अब त्यो छोडेर भनौँ न त्यो सम्बोधनपछि अफिसमा पुगिसक्नु भएको थिएन, परराष्ट्र मन्त्रालयले एउटा त्यो स्पष्टीकरण जस्तो निकाल्नु पर्यो, क्लेरिफाई गर्नु पर्यो त्यसलाई। प्रधानमन्त्रीजीले यो भन्नुभएको मिचेको भने चाहिँ होइन, यो क्रस बोर्डर होल्डिङ अथवा अकुपेसन, यो सिमाना यताउति हुँदाखेरि पानी डल्लो अब त्यो खोलाले अथवा नदीले कुनै चाहिँ त्यो अब आफ्नो धार परिवर्तन गर्दाखेरि यताको जग्गा उता, उताको जग्गा यता हुनसक्छ र हामीहरू पनि त्यसरी चाहिँ कति ठाउँमा त्यस्तो छ भनेर त्यो भन्न खोज्नु भएको हो। क्रस बोर्डर अकुपेसन को कुरा हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिनु पर्यो, होइन।
अबको 20 वर्षपछि, 30 वर्षपछि वा 50 वर्षपछि पढ्दाखेरि चाहिँ जस्तो प्रधानमन्त्रीले संसदमा दिनुभएको अभिव्यक्ति जुन रेकर्डमा छ त्यसले मान्यता पाउँछ कि यो परराष्ट्रले जुन विज्ञप्ति निकाल्यो नि प्रष्टीकरण भनेर त्यो त संसदमा।
त्यो सर्वोच्च स्थल ठाउँ हो त्यो संसद त। संसदको त्यो रेकर्डबाट नहटाइएसम्म त रेकर्डमा त छ नि त, त्यो त रेकर्डमा छ, त्यसलाई नै मान्छन् नि। अब त्यही नै मान्य हुन्छ जस्तो लाग्छ मलाई त। अनि चाहिँ परराष्ट्रले दियो वक्त त्यो पनि अभिलेखमा त पर्यो होइन, तर के भन्दाखेरि अलिकति तयारीका साथ चाहिँ त्यहाँ प्रस्तुत हुनुपर्थ्यो होइन भन्दाखेरि त्यो चाहिँ खै अब कसरी भएको, किनभने हामीले यहाँ बसेर अड्कल काट्ने कुरो भएन। प्रधानमन्त्रीजीसँग चाहिँ सबभन्दा बढी इन्फर्मेसन नेपालको बारेमा, हाम्रो बारेमा प्रधानमन्त्रीजीसँग सूचना भएरै त्यो भन्नुपर्ने भएरै भन्नुभयो होला। तर चाहिँ त्यो चाहिँ विवादास्पद अभिव्यक्ति भयो त्यो। अब किन कसरी उहाँले चाहिँ भन्नुभएको, न त त्यो एउटा हुन त परराष्ट्र मन्त्रीजीले त्यसमा स्पष्टीकरण दिइसक्नुभयो, प्रधानमन्त्रीजीको यो आशय होइन भनेर त्यो कुरा नै उहाँले भनिदिँदाखेरि त्यो चाहिँ अब सबै शङ्का मेटिन्थ्यो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हेलो
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी नेपालको विदेश नीति र त्यसको सञ्चालन, त्यसमा पनि अझै नेपालको विदेश नीतिको सञ्चालन नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डता रक्षाको लागि कति प्रभावकारी ढङ्गले सञ्चालन भइरहेको छ भन्ने विषयमा संवाद गरिरहेका थियौँ। अब चाहिँ यो सरकारको जुन यहाँ अगाडि हामीले खास गरी सीमाको विषयमा पनि कुराकानी गऱ्यौँ, त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि कसरी त्यति बेला संवाद भएको थियो भन्ने विषयमा पनि यहाँले जानकारी गराउनु भयो। यो सरकार गठन भइसकेपछि भन्न त अब संविधानमा जे जे छन् स्वतन्त्र परराष्ट्र नीति र के को आधारमा भन्दा असंलग्नता, अन्तर्राष्ट्रिय कानुन लगायतको कुराहरूमा आधारित भएर अगाडि बढ्छौँ, कूटनीति पनि आर्थिक कूटनीति, विकास कूटनीति हामी सञ्चालन गर्छौँ भनेर अहिलेको सरकार त्यहाँको परराष्ट्र मन्त्रीले बताइराख्नु भएको छ। यहाँले हेर्दाखेरि चाहिँ झन्डै अब 100 दिन त पार भइसकेको छ, के छ यो सरकार चाहिँ कूटनीति सञ्चालनमा चाहिँ कतिको म्याच्योरले अगाडि बढिराखेको छ अथवा अलमलमा देख्नुहुन्छ कि के छ?
हेर्नुहोस्, हाम्रो जुन भौगोलिक अवस्थिति छ र जसरी हाम्रा छिमेकीहरूको चाहिँ एकदम प्रगतिको पथमा चाहिँ एकदम अग्रसर छन्। उत्तरी छिमेकी त अब महाशक्ति राष्ट्र भइसक्यो, अनि दक्षिण पनि उत्तिकै सशक्त रूपमा चाहिँ आइरहेछ। यिनीहरूले चाहिँ यो यिनीहरूको प्रगतिले गर्दाखेरि जुन हाम्रो भौगोलिक अवस्थिति छ त्यसबाट यहाँ अलिकति बढी चासो, बढी ध्यान चाहिँ बाहिरी महाशक्ति राष्ट्रहरूको परेको छ हेर्नुहोस्। त्यसकारण चाहिँ तपाईँले सोध्नुभयो परराष्ट्र नीतिको कुरा होइन। परराष्ट्र नीति हाम्रो चाहिँ एउटा यो सर्भाइभलको चाहिँ एउटा ठुलो हतियार हो यो। सर्भाइभलको लागि हामीले परराष्ट्र नीतिलाई बडा चाहिँ संयमताका साथ, परिपक्वताका साथ बुझेर हामीले सञ्चालन गर्नुपर्छ। यदि परराष्ट्र नीतिलाई अथवा हाम्रो कूटनीतिलाई हामीले चाहिँ राम्रोसँग सञ्चालन गर्न सकेनौँ भनेदेखि र हामीले छिमेकीको विश्वास चाहिँ हामीले आर्जन गर्न सकेनौँ भनेदेखि हामीलाई अप्ठ्यारो पर्छ। र मलाई त के लाग्छ भन्दाखेरि ठिक छ, हाम्रो सम्बन्ध एकदम हामीले सबैसँग फ्रेन्डसिप विथ अल भन्छौँ, हामी चाहिँ मित्रता सबैसँग राख्छौँ, कसैसँग हाम्रो दुश्मनी छैन। यो भन्दै गर्दाखेरि हामी सबैसँग इङ्गेज भएर बस्न चाहन्छौँ, सबैको सद्भाव चाहन्छौँ, सबैको सहयोग चाहिन्छ हामीलाई। यो भन्दै गर्दाखेरि र परराष्ट्र नीतिको चाहिँ तपाईँको टेस्ट भनेको छिमेकीसँगको सम्बन्ध नै हो भन्ने मलाई लाग्छ,
अहिले चाहिँ यो सरकारले छिमेकी चाहे त्यो चीन होस् वा भारतसँग चाहिँ कस्तो छ, कसरी छ, जस्तो अहिले आइराखेको प्रश्न के छ भने जस्तो दलाई लामाको विषयमा चीनले सिधै नभने पनि चीनमा नेपालकोबाट प्रतिनिधित्व गरेर गएको राजदूतहरूले के हो, नेपालले चाहिँ आफ्नो पूर्ववत जुन अडान थियो एक चीन नीति त्यसमा पुनर्विचार गरे हो कि के हो, यो विषयमा चाहिँ प्रश्टीकरण चाहियो। एउटा विज्ञप्ति पनि आयो भारततर्फ पनि, अजित डोभाल त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकारलाई चाहिँ हाम्रो प्रधानमन्त्रीको सल्लाहकार गएर भेट्नुभयो भन्ने कुरा आयो, पत्रकारहरूले रिपोर्टहरू सार्वजनिक गरे, अब उहाँहरूले अस्वीकार गरिराख्नु भएको छ होइन।
होइन?
अब यसले चाहिँ यो के हो, कसरी सञ्चालन गर्न खोजे, अहिले कन्फ्युजन जस्तो देखाइरहेको छ कि तपाईँले कसरी हेर्नु भएको छ यो?
अब तपाईँले एक चीन नीतिको कुरा गर्नुभयो, एक चीन नीतिमा त हामी अडिग नै छौँ, होइन? 1972मा निक्सन यता अमेरिकाका राष्ट्रपति चाहिँ चाइनामा आएर पनि Taiwan is a part of China भनेर त्यो साङ्घाई कम्युनिकेमा चाहिँ स्पष्टताका साथ उल्लेख गरेको छ। भनौँ न, हाम्रो त्योभन्दा अगाडि 1960 सेप्टेम्बर 29 भन्दाखेरि अनि तपाईँको हाम्रा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा चाहिँ सम्बोधन गर्दा 15औँ महाअधिवेशनलाई चाहिँ सम्बोधन गर्दाखेरि महासभालाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले अरूले चाहिँ चीनलाई रेड चाइना भनिराख्दाखेरि पश्चिमा जगतले कसैले चाहिँ मान्यता नदिइराख्दाखेरि पनि चीनलाई संयुक्त राष्ट्रसङ्घमा ल्याउनुपर्छ, संयुक्त राष्ट्रसङ्घमा नल्याउँदासम्म यसको युनिभर्सालिटी पनि हुन सक्दैन संयुक्त राष्ट्रसङ्घको, र यसले चाहिँ अहिलेको चाहिँ राजनीतिक वास्तविकतालाई पनि चाहिँ रिफ्लेक्ट गर्दैन भनेर त्यति बेला भन्नुभएको थियो, होइन? हाम्रो एक चीन नीति त्यहीँबाट सुरु हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर हामी चाहिँ यो एक चीन नीतिमा चाहिँ हामी अडिग छौँ, होइन?
टिबेटसँगको कुरामा चाहिँ
टिबेटसँगको कुरामा अब टिबेट चाहिँ बडा उनीहरूको चाहिँ सेक्युरिटी कन्सर्न भएको चाहिँ चीनको क्षेत्र हो। त्यसैले टिबेट रिलेटेड कुराहरू केही आयो भनेदेखि चीनले बडा चाहिँ शङ्काका साथ, संशयका साथ चाहिँ हेर्छ। तपाईँले दलाई लामाको कुरा गर्नुभयो, यस्तो यो यसरी कुरा गर्दाखेरि नि, यो भू राजनीतिको कुरा गर्दाखेरि हामीले चाहिँ कति बेला के भयो भनेर त्यो श्रृङ्खला जोड्नुपर्छ। We have to connect dots, होइन? कति बेला के भन्नु, जस्तै अब तपाईँको चुनावी सरकार हुँदाखेरि पनि चाहिँ दलाई लामाको धर्मगुरुको चाहिँ सन्देश आयो, बधाई सन्देश। हाम्रो अहिलेको सरकार गठन हुँदा पनि बधाई सन्देश आयो, होइन? त्यसैले शङ्का गर्ने ठाउँ त भयो नि त अनि चाहिँ, होइन? अब ठिक छ, के किसिमको हामीले जवाब दियौँ दिएनौँ त्यो आफ्नो ठाउँमा छ, दिएनौँ होला भन्ने चाहिँ लाग्छ। अनि अब यो चाहिँ यो कुरा गरिराख्दाखेरि जस्तै हाम्रो चाहिँ परराष्ट्र मन्त्रीजीले भारत भ्रमण गरेको एक हप्ता नबित्दै चाहिँ चीन भ्रमण गएर चीनलाई आश्वस्त पार्ने चाहिँ कोसिस गर्नुभयो, होइन? अब त्यति बेला चाहिँ चीनका परराष्ट्र मन्त्रीले नजिकको छिमेकी टाढाको नातेदार भन्दा टाढाको नातेदार भन्दा काम लाग्छ, ख्याल गर्नुहोस् भनेर चाहिँ त उहाँलाई चाहिँ एउटा सन्देश दिनुभयो। त्यो सन्देश आफैमा स्पष्ट छैन त, काफी छैन त, होइन र? अनि त्यो उहाँ हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ भन्नुभयो होला, उहाँलाई चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीलाई आश्वस्त पार्ने कोसिस गर्नुभयो होला, होइन? जसरी वक्तव्यहरू आए उताबाट पनि आश्वस्त भयो होलान्। तर के भन्दाखेरि यसबाट के देखिन्छ भने चीनको संशय चाहिँ अहिले नेपाल प्रति बढेको छ। कतै नेपाललाई प्रयोग गरेर चीन विरोधी गतिविधि हुने हुन् कि भन्ने चाहिँ डर त छ त्यो चीनलाई। त्यसै सन्दर्भमा म चाहिँ 2019मा चीनका राष्ट्रपतिजी आउँदाखेरि राष्ट्रपतिले, हेड अफ स्टेटले नेपालको भूमि प्रयोग गरेर नेपालको भूमिमा छँदै ती शब्दहरू जुन चाहिँ शब्दहरू राष्ट्राध्यक्षले जुन शब्दहरू युज गरेर चाहिँ उहाँले वक्तव्य दिनुभएको छ नि, सन्देश दिनुभएको छ नि, धुलो पिठो पार्छौँ भन्ने, कसैले चीनलाई डिभाइड गर्ने प्रयास गर्छ भनेदेखि उसका हाडखोड धुलो पिठो पारिदिन्छौँ भन्ने कुरा त अब तपाईँहरूले हामी सबैले पढ्या हो नि त।
धुलो पिठो पार्छौँ भनेर।
त्यसैले चीनको संशय छ भन्ने कुरा यसले पनि बताउँछ।
भारतको चाहिँ के छ अहिले? भारत र यो सरकार बीचको सम्बन्धमा चाहिँ प्रधानमन्त्री भारत भ्रमणमा जाने उताबाट निम्त आयो भने सुरुवातमा उहाँको सचिव यहाँ आउन खोज्दै गर्दाखेरि त्यो भेट्ने अनिश्चित भएको कुरा पनि आयो, अहिले चाहिँ कसरी?
होइन, एउटा कुरा अब यसमा चाहिँ के भन्दाखेरि अलिकति प्रोटोकललाई यो यहाँ प्रधानमन्त्री भइसकेपछि, हाम्रो नयाँ प्रधानमन्त्रीजी आउनु भइसकेपछि प्रोटोकललाई अलिकति व्यवस्थित गर्न खोजेको सुरुमा देखिन्थ्यो। यो ठिकै पनि हो, अलि प्रोटोकल अलि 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 छताछुल्ला भइरहेको हो कि भन्ने पनि चाहिँ लाग्थ्यो होइन। तर अहिले आएर गर्नुपर्ने पनि नेतृत्व नदिने, गर्नुपर्ने चाहिँ अब अलिकति भेटघाट पनि नगर्दाखेरि त भारतमा पनि के हो, तपाईँले परराष्ट्र सचिवकै कुरा गर्नुभयो, निम्तो दिन आउँदाखेरि अब नभेट्ने प्रधानमन्त्रीले सङ्केत पाइसकेपछि भ्रमणै रोकियो भन्ने पनि हामीले मिडियामा पढ्यौँ। भनेपछि यो चाहिँ अनि यो सरकारले ल्याएका दुई चारवटा कुराहरू अलिकति आपसमै चाहिँ त्यसै विवादित पनि छन् के। अब एउटा इक्विडिस्टेन्सको कुरा गरिरहेछ, त्यो इक्विडिस्टेन्स हुन सक्दैन। त्यो क्लासरुममा एकाडेमिक चाहिँ इन्टरेक्सनमा त्यो छलफल गर्न सकिएला। इक्विडिस्टेन्स भन्ने कुरा व्यवहारमा चाहिँ हुँदैन। त्यसको मतलब व्यवहारमा हुँदैन भन्दै गर्दाखेरि हामी एउटा छिमेकीसँग लपक्कै चाहिँ टाँसिने भन्ने कुरा पनि हुँदैन। हाम्रो परराष्ट्र नीति पञ्चशील र असंलग्नतामा आधारित छ। हामीले बिर्सेर पनि कुनै छिमेकीसँग, कुनै कुनै शक्ति राष्ट्रसँग हामीले चाहिँ साइड लिनु हुँदैन, हामी चाहिँ पक्ष लिनु हुँदैन कसैसँग पनि। त्यो भयो भनेदेखि त्यो बडा आत्मघाती हुन्छ भन्ने मेरो बुझाइ छ, मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा चाहिँ जस्तो अमेरिकासँगको सम्बन्ध अहिले बालेन नेतृत्वमा सरकार आइसकेपछि चाहिँ के देखिराख्नु भएको छ? जस्तो विगतमा एसपीपी मन्त्री परिषदबाटै पारी खास गरी त्यसलाई रोक्ने कदम भइसकेपछि यो जेनजी विद्रोह त एउटा एउटा त्यसरी पनि व्याख्या विश्लेषण हुने गरेको छ कि अब अहिले चाहिँ त्यो एसपिपीको सम्बन्धमा चाहिँ विभिन्न अड्कलबाजीहरू आइराखेका छन्। अहिले कसैले पारित भयो भन्ने छ, कसैले होइन त्योभन्दा पनि अर्कोमा अहिले लागिराखेको छ भन्ने पनि छ। अमेरिकासँगको सम्बन्ध चाहिँ के छ अहिले?
होइन, अमेरिका हाम्रो पुरानो मित्र हो, पुरानो मित्र राष्ट्र हो। हामीले 1947मै चाहिँ उसँग कूटनीतिक सम्बन्ध चाहिँ स्थापना गरेको राणाकालमै होइन। अमेरिकाको महत्त्व छ, अमेरिकासँगको मित्रतालाई हामी महत्त्व दिन्छौँ होइन। अब तपाईँले चाहिँ अब त्यो एमसिसी उसका कुराहरू अब यहाँ अहिले समय छैन होला। अनि एसपिपीको कुरा गर्नुभयो, त्यति बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा हुँदाखेरि एसपिपी यो चाहिँ यसमा सुरक्षासँग आबद्ध देखिन्छ, हामीले एसपिपीलाई स्वीकार नगर्ने भनेर त्यति बेलाको क्याबिनेटले डिसाइड गरेको कुरो हो होइन। अहिले पछि आएर फेरि त्यो पास भयो भन्ने त मलाई लागेको छैन, मैले पढेको छैन। तर के भन्दाखेरि एसबिपी अन्तर्गत आउने कुराहरू जुन चाहिँ सहयोग नेपाल आर्मीलाई, अरू डिजास्टर रिलेटेड कुराहरू होइन, अरू चाहिँ केही त्यो लजिस्टिकहरू चाहिँ जुन अमेरिकाले हामीलाई हाम्रो नेपाली सेनालाई चाहिँ उपलब्ध गराउँदै आएको कुरा, ती कुराहरू त कतैतिर हाम्रो अरू सुरक्षासँग सम्बन्धित त छैनन्। त्यो त डिजास्टर रिलेटेड कुराहरू, हाम्रो सैनिकको चाहिँ क्षमता बढाउने कुराहरू, हाम्रो सैनिक पनि त चाहिँ उता जान्छन् नि त, के अरे शान्ति सेनामा जान्छन्, अनि त्यति बेला पनि त हामीले चाहिँ काम गर्नुपर्छ नि। त्यो क्षमता अभिवृद्धिको लागि चाहिँ हामीले सहयोग लिएका छौँ। तर यसरी चाहिँ कुनै पनि सुरक्षा कसैसँग पनि सुरक्षा छाताभित्र रहने गरी हामीले चाहिँ कुनै पनि सहयोग लिँदैनौँ भन्ने कुरा I think त्यो त परराष्ट्र नीतिमा स्पष्ट नै छ भन्ने लाग्छ।
अब अन्तिममा चाहिँ अब सरकारलाई सुझाव के छ कि अहिले यो यहाँ जसरी अगाडि बढ्न खोजिराखेको छ यसको आधारमा चाहिँ जुन बाटो बिराउँदै हो कि चाहे प्रधानमन्त्रीको अभिव्यक्तिदेखि दलाई लामाको कुरादेखि हाम्रो प्रधानमन्त्रीको सल्लाहकार गएर भेटेको कुरादेखि अमेरिकासँग जे आइराखेको छ नि, सुझाव चाहिँ अन्त्यमा के दिनुहुन्छ बुदागत रूपमा?
तपाईँले त्यो ठिक कुरा गर्नुभयो। परराष्ट्र मैले भने नि परराष्ट्र नीतिको महत्त्व नेपाललाई कति छ भन्ने कुरा अघि हामी सर्भाइभलसँगै चाहिँ अब जोडेर हेऱ्यौँ होइन, अति आवश्यक छ। अब चाहिँ यो के भन्दाखेरि लिडरसिपले लिड गर्नुपर्छ। यो चाहिँ जुन परराष्ट्र नीतिका परराष्ट्र मन्त्रीजीले भनिराख्नुहुन्छ नि, संविधानमा जुन उल्लेखित चाहिँ आधारभूत सिद्धान्तहरू छन् हामी त्यसैबाट निर्देशित हुने हो, नयाँ भन्दैमा पुरानोलाई हामीले सबै त्यागेका छैनौँ पनि भन्नुहुन्छ, हिस्टोरिकल ब्यागेज बोक्दैनौँ पनि भन्नुहुन्छ, त्यही कुराहरू आउँछन् होइन। त्यसकारण चाहिँ परराष्ट्र नीतिमा त्योभन्दा संविधानमा उल्लेखित आधारभूत सिद्धान्तहरूबाट हामी हाम्रो परराष्ट्र नीति निर्देशित हुन्छ भन्ने भन्दा बढी गएर परराष्ट्र मन्त्रीजीले पनि फरेन पोलिसीको यो सरकारको आउटलाइन के हुने, हामी कसरी जाने भनेर एउटा विस्तृत चाहिँ अलिकति सम्झाउने किसिमले दिनुभएको मलाई याद छैन। र त्यस्तै चाहिँ प्रधानमन्त्रीजीले पनि कुनै किसिमको त्यस्तो वक्तव्य दिनुभएको छैन। यी सब कुराहरूलाई अन्तर्राष्ट्रिय समुदायले, हाम्रा छिमेकीले नेतृत्वबाटै सुन्न चाहन्छन्। त्यही भएर अब उहाँहरूले आएर भनौँ न कुन कुन पब्लिक फोरममा हुन्छ त्यो परराष्ट्र नीतिका चाहिँ जुन आधारभूत सिद्धान्तहरू छन् तिनीहरूलाई अलिकति प्रस्ट्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद मदनजी, तपाईँलाई पनि।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।